हिजो मात्रै दुर्घटना भएको जीप।
घटनाको जानकारी।
यहाँ देखिरहेको
अत्यन्तै दुःखको खबरहरू। रोल्पाको जलजला 12 भाइ बडा 22 बहिनी बज्यूहरूको दर्शन गर्न जानको निमित्त रुकुमदेखि एक दम्पति जीवनका फ्यामिलीसँगै सम्पूर्ण दर्शकहरू दर्शन गर्नको निमित्त जाँदै हुनुहुन्थ्यो र हामीले जानकारी पाएअनुसार केही दिनमा अमेरिकाको यात्रा तय गर्नुहुने दर्शकहरूले हामी सबभन्दा पहिला चाहिँ जलजलामा गएर 12 भाइ बडा 22 बहिनी बज्यूहरूको दर्शन गर्छौँ भन्ने उहाँहरूको हेतुले गर्दा जाँदै हुनुहुन्थ्यो, तर बाटोमा उहाँहरूको यस्तो दुःखद घटनाहरू भएको छ। बाँकी भिडियोमै हेर्नुहोस् है त। नसोचेको कुराहरू कहिले के हुन्छ भन्ने थाहै हुँदैन। देख्न सफल हुनुहुन्छ 12 भाइ बडा 22 बहिनी बज्यूहरूको पूजाका लागि जाँदै गरेको थियो। जलजलामा दुर्घटना परेको जीप भनेर यहाँनिर पोस्ट पनि देखाएका छौँ र बाँकी भिडियोमा प्रत्यक्षदर्शीहरूले जानकारी गराउँदै हुनुहुन्छ। उहाँहरूको भिडियो अन्तिमसम्म हेर्नुहोला र सुरक्षाकर्मीहरू, त्यहाँका स्थानीयहरू कति खटिएर लागि पर्नु भएको छ।
यहाँ देखिरहेको छ हामीले योलाई पुरा चट्टान काटेर भित्रैबाट काटेर पारीको घुम्तीसम्म पुर्याइदिएको भए आज 20 जना 19 जना 20 जनाको ज्यान गुमाउन ज्यान बच्थ्यो होला कि हैन। एउटा धार्मिक स्थलमा घर परिवारलाई राम्रो रहोस् भनेर गाडी रिजर्भ गरेर पूजा गर्न गइरहेको जनताले आज ज्यान गुमाउनु परेको छ हैन। एउटा त के देखिन्छ भन्दाखेरि त्यो 20 जना हाल्ने गाडीको ड्राइभरले पनि अलिकति लापरवाही गरेको देख्नुपर्ने। त्यहाँ बाटो साँघुरो भइसकेपछि मान्छेहरू झार्नुपर्ने हैन। पहिला पानी परेको छ, हिलो छ हैन, त्यहाँ एकछिन तपाईँहरू ओर्लिनुहोस् म गाडी निकाल्छु, त्यसमा माथिको चढौँला भन्नुपर्ने। अब त्यस्तो हिजो यति मुसलधारे पानी परेको थियो हैन, त्यस्तो बेलामा हतार नगरेर हैन मान्छे झारेर गाडीमा बस्ने मान्छेहरूले पनि बाटो साँघुरो छ गुरुजी हामी झर्छौँ भनेर झरेर गुरुजीले हौसला दिएर यात्रा गर्नुपर्ने ठाउँमा अब यस्तो लापरवाही, यस्तो लापरवाही, मान्छेहरू गाडीबाट हिँड्न झर्न चाहन्नन्। योभन्दा पहिला पनि थुप्रै घटनाहरू भएको छ अन्यत्र ठाउँहरूमा। ड्राइभरले गाडी नचढेपछि हैन ओठ हाल्न झरिसकेपछि गाडीहरू दुर्घटना भएको ठाउँहरूमा देखिरहन्छ, सुन्नेमा आइरहन्छ हैन। यसलाई गाडीभित्र यात्रा गर्ने व्यक्तिले पनि गुरुजीले नझारेर एकछिन पर्खनुहोस् गुरुजी म ओठ हाल्छु भने अगाडिको बसेको मान्छेले झरेर ओठ हाल्न सहमति दिनुपर्छ, सहयोग गर्नुपर्छ हैन।
देख्न सफल हुनुहुन्छ बाटो चाहिँ कति डेन्जर छ है। यहाँ एकजना मिडियाकर्मी साथीले विश्लेषण गरिराख्नु भएको छ, जानकारी गराइराख्नु भएको छ होइन।
तर यहाँ के छ भने गाडी पायो भने गाडीबाट ओर्लिन नमान्ने मान्छेहरू छन् हाम्रो नेपालमा। के त्यो पछि मात्रै मानवीय क्षति भइसकेपछि मान्छेले बुद्धि पुर्याउँछ। यसलाई यो सडक तत्काल बन्द गरियोस्, यो सडकलाई तत्काल।
बाँकी देख्न सफल हुनुहुन्छ उद्धारकर्मीहरू निरन्तरता खटिराख्नु भएको छ होइन। कति अप्ठ्यारो ठाउँबाट चाहिँ उहाँहरूको डेड बडीहरूलाई निकाल्दै हुनुहुन्छ। बाँकी भिडियोमा प्रत्यक्ष हेर्नुहोस् है। जति हेऱ्यो त्यति मन रुनेछ, मन थामेर हेर्नुहोला। के गर्नु, जन्मेपछि मर्ने त अवश्य पनि पर्छ, तर एकै दिन यस्तो घटना हुँदा अत्यन्तै दुःखद घटनाहरू छ। देख्न सफल हुनुहुन्छ यस्तो दर्दनाक घटना भएको छ र लासहरूको उद्धार गर्दै हुनुहुन्छ सुरक्षाकर्मी, स्थानीय बासिन्दा, डाक्टरहरूको टिम खटिएर। हेर्नुहोस् त यस्तो भिडमा होइन,
एकदमै गाह्रो भइरहेछ यो उद्धार कार्यमा,
न समात्ने ठाउँ छ, टेक्ने ठाउँ बाहेक समात्ने ठाउँ केही छैन।
गाह्रो भएको छ।
त्यही पनि यति मेहनत र यति जोखिमपूर्ण बाटोमा पनि निरन्तरता लागेर 20 जनाको लासलाई चाहिँ उद्धार गरिँदै हुनुहुन्छ र एकजना घाइते हुनुभएको उहाँलाई चाहिँ छतमा बस्नु भएको रहेछ, छतबाट फँगाली उहाँ चाहिँ बस्नु भएको छ।
सबैभन्दा भारी भएको लास हो
देख्नुहोस् त, यस्तो एउटा
लेडिजको है।
काठको सहारामा लासहरूलाई बाँधेर निकाल्दै हुनुहुन्छ। यस्तो ठाउँ छ कि है, यो रोल्पाको जलजला दर्शन गर्न जाने क्रममा भएको जीप दुर्घटनाको भिडियोहरू हो। यस्तो त कसैलाई पनि नपरोस्। अत्यन्तै दुःखद घटना भएको छ। यो थबाङमा जीप दुर्घटना हुने क्रममा सशस्त्र प्रहरी बलहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू, प्रहरीहरू हुनुहुन्छ, त्यसै गरी आर्मीहरू पनि आउनुभएको छ। भन्नेमा सुन्नमा आएको छ एकै घरको धेरै परिवारहरू हुनुहुन्थ्यो अरे। कहिले पनि यात्रा गर्दा एउटै घरका परिवारहरू चाहिँ सँगै एकैसाथी हामी जानुपर्छ तीर्थयात्रा भनेर त्यो कहिले पनि नसोच्नु होला। बर्तन पालो पालो गरेर अगाडि पछाडि गरेर जानुहोस्। तीर्थयात्रा गर्नुहोस्, नगर्ने कुरा होइन, गर्नुहोस्, राम्रोसँग गरेर आउनुहोस्। तर यस्तो दर्दनाक घटनाहरूतिर चाहिँ अलिकति सचेत हुनु जरुरी नै छ भन्न चाहन्छु।
अहिले केही त्यो सम्भव नै छैन सर, एकछिन पछाडि है। यहाँ त एकदम गाह्रो भएको छ उद्धार कार्यमा अहिले है।
आदरणीय दर्शकहरूलाई
एकदम गाह्रो भएको छ अहिले, एकछिन पछि कुरा गर्नु होला है ल।
हेर्नुहोस् त यो लासहरू, जीप दुर्घटनामा परेका लासहरू, उद्धारकर्मीहरूलाई यहाँनिर न पानीहरू छ, पानीको व्यवस्था छ, न केही छ, केही छ। यस्तो सुनसान जङ्गलमा कन्टिन्यू खटिराख्नु भएको छ। उहाँहरू उद्धारकर्मीहरूप्रति पनि एकदम सम्मान छ, तर मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। बाटो अप्ठ्यारो भएको कारणले गर्दा यस्तो गरेर उद्धार गर्दै हुनुहुन्छ। उद्धारकर्मीहरूले टेक्नको लागि खुट्टा टेक्ने ठाउँ पनि छैन।
हुने सशस्त्र हुले
हेर्नुहोस् त, खन्देर खुट्टा टेक्ने ठाउँ बनाउँदै अगाडि बढ्दै हुनुहुन्छ।
यसरी लास उठाउने काम चाहिँ हुँदैछ।
यो देख्नलाई यस्तो समूह देखिया मात्रै होला भिडियोमा, तर एकदम भिरालो ठाउँ छ, यो पहाड छ।
एकदम अप्ठ्यारो बाटो,
गाडी एक्सिडेन्ट भएर
Oh my God,
खस्ने क्रममा, दुर्घटना हुने क्रममा रोक्नको लागि एउटा बोट बिरुवाहरू पनि रहन्छ, त्यस्तो ठाउँबाट भएछ है।
यस्तो डेन्जर बाटो।
बोट बिरुवा भइदियो भने त त्यो क्रसिङमा रोकिन्थ्यो होला। ओहो, स्ट्रेचरमा ल्याउँदै हुनुहुन्छ लासहरूलाई उद्धारकर्मीहरूले। यहाँ सम्पूर्ण लासहरू उद्धार गर्न 21 घन्टाको समय लागेको थियो भन्ने पत्रकार साथीहरू र बाट जानकारी प्राप्त भएको थियो।
यम माछा
21 घन्टा, 21 घन्टा कति विकट ठाउँ छ भन्ने कुराहरू हेर्नुहोस्।
अब हो, अब चाहिँ लगभग यम टाउछ असली। यस्तो छ बाटो चाहिँ हेर। अब चाहिँ लगभग सजिलो सजिलो होला।
के अर्को त्यो ठुलोहरूलाई हेरी त्यता न त्यहाँबाट यता तेर्सो लिनु। हिजो हामी झरेको आलो
आलो किताबले चाहिँ आलो आलो।
हजुर नल गिजुरी मामा।
माननीय वर्षमान पुन र पूर्व सभामुख ओन्सरी घरती रोल्पाको जीप दुर्घटनापछि घटनाको जानकारी लिनका लागि थबाङ गाउँपालिकाको आधारभूत अस्पतालमा चाहिँ आइपुग्नु भएको छ।
र देख्न सफल हुनुहुन्छ पूर्व अर्थमन्त्री तथा पूर्व सांसद वर्षमान पुन पनि यस घटनामा थबाङ हस्पिटलमा उपस्थिति भई
यति बेला उहाँ दुवैजना निकै भावविह्वल देखिनुहुन्छ।
सक्नुभएको छ र उहाँको साथमा हुनुहुन्छ ओन्सरी घरती मगरजी पनि हुनुहुन्छ।
यो अत्यन्तै दुःखद घटना जो पूर्वी रुकुमबाट ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थल जलजला 21 यात्रु बोकेर फर्किने क्रममा जीप दुर्घटनामा 20 जनाको अकालमै घटनास्थलमै मृत्यु भएको छ भने एकजना घाइते हुनुभएको छ।
उहाँहरूलाई पनि यस जटिल र अत्यन्तै दुःखदको खबरमा जनतासँगै हात्तीमालो गर्दै अगाडि बढ्न र उहाँहरूलाई परेको दुःखहरूलाई सासपटल गर्न नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी, सशस्त्र बल, त्यसै गरी आर्मीहरू
तत्पश्चात माननीय वर्षमान पुन जो रोल्पाबाट प्रतिनिधि सभाका लागि निर्वाचित हुनुहुन्थ्यो, उहाँ चाहिँ यति बेला थबाङ अस्पतालमा आइपुग्नु भएको छ।
र पूर्व सभामुख पनि यति बेला यहाँ आइपुग्नु भएको छ।
टिमहरूले पनि खटिसक्नु भएको छ र अवश्य पनि उद्धार गरिसक्नुभयो।
यो दुर्घटना हुँदै गर्दाखेरि यति बेला देश नै रोइरहेको छ, थबाङ गाउँपालिका मात्र होइन, देश नै रोइरहेका बेला यति बेला रोल्पाका प्रतिनिधि यो घटनाको बारेमा बुझ्नका लागि अस्पतालमा आइपुग्नु भएको छ।
तर के गर्नु, आउँछ समय पर्खिँदैन, गएकोलाई फर्किँदैन भने जस्तै उहाँहरूको यो बर्सातले गर्दाखेरि होला यात्रा सफल हुन सकेन।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो दृश्य, जहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो अत्यन्तै दुःखद घटना, कहाली लाग्दो घटना भएको छ। हामी यो घटनाको थप विस्तृत जानकारी चाहिँ दिने प्रयास गर्ने छौँ। हामीलाई हेर्दै गर्नुहोला।
देख्न सफल हुनुहुन्छ पूर्व प्रधानमन्त्री प्रचण्डजी पनि यस घटनाक्रमको विशेष ठाउँमा पुगिसक्नु भएको छ। घाइतेहरू एकजना मात्रै हुनुहुन्छ घाइते, बाँकी सबै मृत्यु हुनुभएको छ। उहाँहरूको निमित्त अवश्य पनि उहाँ पनि उपस्थित भइसक्नु भएको छ। उहाँहरूले कसरी के गरेर उहाँहरूलाई एउटा सहजीकरण हुन्छ भन्ने वातावरणको लागि यस घटनाक्रमको विशेष थलोमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि उपस्थित भइसक्नु भएको छ भने सम्पूर्ण सुरक्षाकर्मीहरू उद्धारका लागि निरन्तर खटिराख्नु भएको छ। देख्न सफल हुनुहुन्छ गाडी जब एक्सिडेन्ट भइसकेपछि जिप यस्तो हालतमा पुगेको छ, हेर्नुहोस् त, पुरा टुक्रा टुक्रा भइसकेपछि मान्छे कहाँबाट बाँच्न सक्ने कुराहरू हुन्छ।
यस्तो छ गाडीको हालत त, आमा मान्छेको के होला।
यस्तो छ अवस्थाहरू। गाडी हो कि के हो भन्ने कुराहरू चिन्नलाई पनि गाह्रो छ। हेर्नुहोस् त, यसरी खसिरहेको कुनै टुक्राहरू उता छ होइन, कुनै टुक्राहरू तल, कुनै टुक्रा माथि भइसकेपछि मान्छे कहाँबाट बाँच्ने हुन्छ, त्यही पनि यति अप्ठ्यारो ठाउँमा।
एउटा टुक्रा चाहिँ यहाँ रहेछ, अर्को चाहिँ तल पुगेछ यसरी। ओ my goodness.
त्यही भएर यस्तो घटनाहरू हुन गइसकेको हो। भिडियो अन्तिमसम्म हेर्नुहोस्।
Shit.
हेर्नुहोस् त, गाडीको पुरा टुक्रा टुक्रा छन् है, कुनै रोक्ने ठाउँहरू पनि रहेनछ। जब गाडी एक्सिडेन्ट भएर खस्दाखेरि उद्धारकर्मीहरू निरन्तरता लाग्नु भएको छ। लासहरूलाई निकाल्ने क्रममा हुनुहुन्छ।